सीताकी सासू तीर्थबाट आएको थाहा पाएर दारी र विक्रम भने ठुल्यामा ठुल्यामा भन्दै त्यहीँ आउँछन्। अनि सृष्टि बाहिर निस्केर के भयो भनेर सोधेकी थिइन्। अनि विक्रमले तेरी आमा तीर्थबाट आइन् भनेको होइन, खुरुको बोला त यो घर डिपी सरको नाममा पास गर्नु पर्यो भन्छन्। यतिकैमा गरिमा भित्रबाट बाहिर निस्किन्छन्। अनि दारीले दर्शन हजुर भन्छन्। अनि विक्रमले पनि गरिमालाई नमस्कार गर्छन्। गरिमा भने मालिकनी बनेर बेन्चीमा खुट्टा खप्टाएर बस्छिन्। अनि त्यसपछि सृष्टिले चाहिँ बाआमा बारीमा जानुभएको छ भनेर भनेकी थिइन्। अनि त्यसपछि त के हेरिराखी, खुरुको गएर बोला न भनेर भन्छन्। अनि सृष्टि जान लागेकी थिइन्, ठ्याक्कै बाआमा आइपुग्छन्। अनि दारीले भने ओहो नि आयु त एकदमै लामो रहेछ त, ल ठ्याक्कै आइपुग्नु भयो त भन्छन्। अनि त्यसपछि विक्रमले त्यही त काकी आमा भन्दै दारीको गोजीबाट तमसुक र अनि त्यो स्ट्याम्प प्याड लिएर जान्छन्। अनि सीताकी सासूलाई ल काकी आमा अब तपाईँले यहाँ ल्याप्चे लगाइदिनु पर्यो भन्छन्। सीताकी सासूले भने के हो यो, के को कागज हो, मैले किन ल्याप्चे लगाउने भनेर सोधेकी थिइन्। अनि त्यसपछि दारीले त्यही त जगतेले पर्वतेसँग पैसा खाएको थियो नि, त्यो पैसा अब डिपी सरको हो, अब त्यसैको सावा ब्याज सबै हिसाब गर्दाखेरि यो घर लिलामी हुने भयो, त्यही भएर अब मैले यो घर डिपी सरलाई पास गरिदिन्छु भनेर तपाईँले ल्याप्चे लगाउनु पर्यो कि, अब छोराले खाएको ऋण बाआमाले त तिर्न परिहाल्यो नि भन्छन्। अनि विक्रमले पनि त्यही त नि काकी आमा, अब तपाईँले अरू केही गर्नु पर्दैन, यहाँ ल्याप्चे लगाइदिनु, खै बुढी औँला ल्याउनु त भनेका थिए। सीताकी सासू त रिसाएर मजाले लोप्र्याइदिन्छन्। अनि त्यसपछि अझ मैले यो कागजमा सैसाब गर्नुपर्ने भनेर च्यातेर फालिदिन्छन्। तिमीहरू धेरै मातेको होइन, तिमीहरूले भन्दैमा मैले यो घर तिमीहरूलाई पास गर्न दिन्छु कि क्या हो, मेरो बुढाले दुःखले जोडेको सम्पत्ति हो, तिमीहरूले भनेर हुन्छ भनेर जति परेर कराइदिन्छन्। अनि तिमीहरू खुरुक्क यहाँबाट जाऊ भनेर कराउँछिन्। विक्रमले भने यसरी कागजै त नच्यातेको भए हुन्थ्यो नि, अब डिपी सरले हामीलाई मार्नुहुन्छ भनेर भन्छन्। अनि त्यसपछि त दारी रिसाउँदै सोझो अम्लाले घिउ आएन भने अम्ला बङ्ग्याउन पनि मैले जानेको छु, ए विक्रम त्यो बुढीलाई घोक्रे ठ्याक बनाएर लिएर हिँड त, उतै डिपी सरकोमा लिएर गएर ल्याप्चे लगाउनु पर्छ भन्छन्। त्यसपछि त ठ्याक्कै पर्वत आउँछन्। अनि त्यसपछि ल ल हेरौँ त कसरी लिएर जाँदो रहेछस् काकीलाई घोक्रे ठ्याक लगाएर, त्यहाँ मात्रै काकीलाई हात मात्रै लगान, मैले तिमीहरूको दुइटै हात काटेर बरु एकछिन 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 तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइकै गर्नुहुन्न। यो भिडियोमा पनि हामीले लाइकको टार्गेट 500 प्लस राखेका छौँ, आशा छ तपाईँहरूले पुरा गरिदिनु हुनेछ। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। म जेलमा जान्छु, आफूभन्दा ठुलो मान्छेको अलिकति पनि इज्जत गर्न जानेका छैनौ भन्छन्। अनि यसरी पर्वत आफ्नो काममा टाङ अडाउन आएको देखेर दारी एकदमै रिसाएर त मेरो काममा टाङ अडाउन नआइज है केटा, यो मेरो मामला हो भन्छन्। अनि त्यसपछि फेरि तैँले नुनको सोझो गर्न जानेनस् भनेर हुन्छ कि क्या हो, हामीले त जानेका छौँ नि भन्छन्। अनि त्यसपछि पर्वतले तिमीहरूको काममा टाङ अडाउने मेरो फुर्सद छैन, म त यति भन्न आएको, जगतले मसँग पैसा लिँदाखेरि काका काकीको मन्जुरी थिएन, त्यही भएर अब त्यो पैसा काका काकीले तिर्नुपर्छ भन्ने कुनै पनि आधार छैन भन्छन्। यो कुरा सुनेर गरिमा पनि एकदमै रिसले चुर भएकी हुन्छन्। दारी र विक्रम त झन् रिसाइ नै रहेका थिए, तर सृष्टि भने मुसुक्क मुस्कुराएकी थिइन् यसरी आफूलाई अप्ठ्यारो पर्दाखेरि पर्वत सहयोग गर्न आए भनेर होला। अनि अझ पर्वतले त अब पनि तिमीहरूले काका काकीलाई दुःख दिन आयो भने मैले चाहिँ अपहरण तथा ज्यानमारा केसमा उजुरी हालेर तिमीहरूलाई घोक्रे ठ्याक लगाएर जेल पुर्याउँछु, खुर्क यहाँबाट जान्छौ कि सयमा फोन गरेर पुलिस बोलाऊ भनेर थर्काउँछन्। अनि त्यसपछि त दारी र विक्रम भने चुप लागेर जान्छन्। अनि ती गइसकेपछि गरिमा पनि फन्किँदै भित्र गएर बसिन्। अनि सृष्टिकी आमाले भने पर्वत बाबु तपाईँले नै जगदेलाई पैसा दिनुभएको होइन र भनेर भन्छन्। अनि त्यसपछि पर्वतले हो पैसा त मैले दिएको, तर म पनि कसैबाट परिचालित थिएँ, त्यही भएर आफ्नो पापको प्रायश्चित गर्न खोज्दैछु भन्छन्। अनि त्यसपछि सृष्टितिर पुर्लुक्कै हेरेका थिए, सृष्टि मुसुक्क मुस्कुराउँछिन्। अनि त्यसपछि आमाले भने यो जगतेले पनि कहिल्यै सुख र शान्ति दिने भएन, अहिले पनि जाँड खाएर कहाँ लडिरहेको होला भन्छन्। जगत भने बाटोमा लम्बसार परेर सुतिरहेका थिए। पर्वत घरतिर जाँदै थिए, ठ्याक्कै जगतलाई देख्छन्। अनि त्यसपछि हेर त यो जगतेको ताल भन्दै जगतलाई ए जगत ए जगत भनेर उठाउँछन्। अनि त्यसपछि जाँड खाएपछि तँलाई जहाँ सुते पनि हुन्छ है थुइक्क पशु भन्दै थिए। यतिकैमा नवीन आएर जगत दाइले जाँड खाएर यसरी सुत्दाखेरि तँलाई चाहिँ कहिलेदेखि चिन्ता हुन थाल्यो भन्छन्। अनि पर्वतले भने अब आफ्नो गाउँठाउँको मान्छे यसरी गति छाडेको देख्दाखेरि अलिअलि चिन्ता त भइहाल्छ नि भन्छन्। अनि त्यसपछि नवीनले चाहिँ ए तँलाई पनि चिन्ता हुन्छ, तैँले त उल्टै जगत दाइलाई उसकै उसकै जाँड खानको लागि पैसा दिन्थिस् त, त्यही जाँड खुवाएपछि जबरजस्ती सृष्टिसँग बिहे गर्छु भनेको होइनस्, यो सबै तैँले किन गरिरहेको छस् भन्ने कुरा मलाई एकदमै राम्ररी थाहा छ, सृष्टिको नजरमा राम्रो हुनको लागि तैँले नाटक गरेको होइन भन्छन्। अनि त्यसपछि पर्वतले पुराना कुरा छोड्दै म अब पहिलाको पर्वत छैन, म सुध्रिसकेँ, अनि फेरि आफ्नो गाउँठाउँका मान्छेलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि सहयोग गर्दा पनि नाटक गरेको हुन्छ र भन्छन्। अनि त्यसपछि नवीनले भने यो सबै तँ सृष्टिको नजिक हुनको लागि नाटक गरेको होस् भन्दै रिसाउँदै आउँछन्। अनि त्यसपछि त पर्वतको च्याप्पै कपडा समातेर यो सबै तैँले सृष्टिलाई पाउनको लागि नाटक गरेको होइनस्, तैँले मेरो माया मबाट खोज्न खोज्दैछस् भनेका थिए। त्यसपछि त पर्वत रिसाएर नवीनको हात फालिदिँदै हो मैले तँबाट तेरो माया खोज्न थालेँ, के गर्न सक्छस् तैँले, हँ? यदि तेरो मायामा दम छ भने आफ्नो मायालाई भनेर त्यहाँबाट रिसाएर जान्छन्। अनि बिचरा नवीन त्यहीँ बसेर रुन थाल्छन्। यता सीता भने भित्र कोठामा बसेर किताबहरू पढ्दै थिइन्। यत्तिकैमा उनलाई आफ्नो डायरीको याद आउँछ अनि झोलाबाट डायरी निकालेर आफ्ना मनका कुराहरू लेख्न थाल्छिन्। पिंजडामा थुनिएकी चरी आज खुला भएर आकाशमा उड्दैछ, यस्तो लाग्दैछ धेरै समयपछि मैले आनन्दको सास फेर्न पाएको छु। अब म मेरो लागि अनि आफ्नो खुसीले बाँच्न पाउने भएकी छु भनेर डायरीमा लेख्दै एकदमै खुसी हुन्छन्। अनि यत्तिकैमा उनलाई अचानक केही याद आउँछ अनि झोला खोतलेकी हुन्छन्। अनि त्यो साडीको टुप्पोमा गाँठो पारेको कुरा खोलेकी थिइन्, त्यहाँ त रमेशले दिएको बुटी हुँदो रहेछ। अनि त्यो बुटीलाई हेरेर एकदमै खुसी हुन्छन्। अनि त्यसपछि मलाई माया गर्ने मान्छेले दिएको प्यारो उपहार होस् त, मैले चाहेर पनि तँलाई घाँटीमा लाउन सकेको थिइनँ, तर अब मैले तँलाई आफूबाट कहिले पनि अलग हुन दिन्न भन्दै घाँटीमा त्यो बुटी लगाउँछिन्। अनि त्यसपछि सीताले ऐना हेर्दै हेर्दा रमेश, मैले तैँले दिएको बुटी फेरि घाँटीमा लगाएँ, यो बुटी मैले लगाउँदाखेरि त मसँगै छस् जस्तो लाग्छ, मेरै वरिपरि लुकेर मलाई नै हेरिरहेको छस् जस्तो लाग्छ, तँलाई पनि त्यस्तै लाग्छ होला है रमेश, मलाई तेरो साह्रै याद आउँछ, तँलाई पनि मेरो याद आउँछ, मैले त तँलाई दिनरातै सम्झिन्छु, तैँले बिर्सिएको त छैनस् नि यो सीतालाई भन्दै रमेशलाई सम्झिन्छन्। यता रमेश पनि झोलासोला बोकेर राम्रा सुकिला कपडा लगाएर सहरबाट आउँछन् अनि त्यो एक्लो रुखमुनि उभिएर आनन्दको सास फेर्छन्। अनि त्यसपछि पहिला सीतासँग आफूले बिताएका दिनहरू सम्झिन थाल्छन्। यसरी ती कुराहरू सबै सम्झिसकेपछि रमेश भने मुसुक्क मुस्कुराउँदै सीताकै आमाको घरतिर लाग्छन्। सीताकी आमा बाहिर बसेर बत्ती काट्दै थिइन्। यतिकैमा रमेश आँगनमा उभिएर काकी भन्छन्। अनि सीताकी आमाले पुर्लुक्क हेर्छिन् अनि रमेश भन्छन्। अनि फेरि होइन म सपनामा छु कि विपनामा भन्दै आफूलाई चिमार्छिन्। अनि ए विपनामै रहेछु भन्छन्। त्यसपछि रमेशले तपाईँ विपनामै हुनुहुन्छ काकी, म फर्किएर आएँ काकी भन्छन्। अनि त्यसपछि त सीताकी आमा जुरुको उठेर गएर रमेशलाई अँगालो हाल्छिन् अनि बाबु भन्दै एकदमै रुन्छिन्। अनि त्यसपछि तँलाई आखिरी यो गाउँको माया अनि मेरो मायाले सतायो होइन, फर्केर आइस होइन भन्छिन्। अनि त्यसपछि रमेशले गाउँ र तपाईँको मायाले मलाई अन्त टिक्नै दिएन, अब ढुटो पिठो जे खाएर भए पनि म तपाईँहरूसँगै यही गाउँमा बस्छु, यही गाउँमा आफ्नो पाखुरा बजार्छु, यही गाउँमा ढुङ्गा फोर्छु, नङ्गरा खियाउँछु, तर अब म यो गाउँ छोडेर कतै पनि जान्न भन्छन्। अनि फेरि दुईजना अँगालो हालेर रुन्छन्। सीताकी आमाले भने रमेशलाई आफैले नजन्माएको भए पनि ठ्याक्कै आफ्नो छोरालाई जस्तै माया गर्छिन्। रमेशले पनि त आफ्नो बाआमा नभए पनि सीताकी आमालाई कति धेरै माया गर्छन् नि है। अनि सीताकी आमाले भने गाउँको माया कति रहेछ भनेर थाहा पाउनको लागि एकचोटि गाउँ छोडेर जानुपर्छ के। अब तँ त यो गाउँको हिरा होस्, तँलाई त यो गाउँको माटोको गन्ध, पानीको गन्ध सबै थाहा छ नि, त्यही भएर बल्ल तैँले थाहा पाइस् होइन गाउँको माया कति रहेछ भनेर भन्छन्। अनि त्यसपछि रमेशले म त टुहुरो मान्छे, न मेरो बाबुआमा छन् न मेरो आफन्त छन् भन्न के भ्याएका थिए। सीताकी आमा रिसाउँदै त्यसो भन्छस्, म तेरो को हो र, मैले नजन्माए पनि तँ मेरो छोरो होस् भन्छन्। आइन्दा त्यस्तो नभन है भनेर सीताकी आमाले भनेकी थिइन्। अनि रमेशले त्यही भएर त म यहाँ आएको नि भन्छन्। अनि काकी अब मलाई त्यो घनश्याम बाको घरमा गएर गोठालो बन्नु छैन, मलाई पनि तपाईँले आफ्नो घरमा बस्न दिनुहोस् न भन्छन्। अनि त्यसपछि त सीताकी आमाले लौ यो पनि सोध्ने कुरा हो, यो त तेरो अधिकारको कुरा हो, त मेरै छोरो होस्, मैले नजन्माएर के भयो त, यो घरमा तेरै अधिकार छ, म त भन्छु म मरेपछि पनि तैँले नै मलाई दागबत्ती दिनु भन्छन्। अनि त्यसपछि त रमेशले नचाहिने कुरा नगर्नुहोस् है, मान्छे बल्ल बल्ल फर्केर आएको छ अनि आफू चाहिँ खुब मर्ने कुरा गर्नुहुन्छ, बरु भोक लागिसक्यो खाजा खानु पर्यो हिँड्नुहोस् त भन्छन्। अनि त्यसपछि आमाले भने ल हिँड भित्र दही चिउरा छ, आमा छोरा सँगै बसेर खाउँला है भन्दै भित्र लिएर जान्छन्। अनि रमेशले चाहिँ मैले तपाईँलाई कोसेली ल्याइदिएको छु नि काकी भनेर भन्छन्। अनि आमाले भने खोइ के ल्याइदिएको रहेछस्, खै देखा त देखा भन्छन्। अनि फेरि पर्खी पहिला खाजा खा भन्दै थिइन्। अनि रमेशले भने पख्नु पख्नु पहिला यो कोसेली हेर्नु अनि खाउँला खाजा भन्दै त्यही खाटमा बस्न लाउँछन्। अनि रमेशले झोला खोलेका थिए, सीताकी आमा पनि एकदमै खुसी थिइन्। रमेशले चाहिँ झोलाबाट केही किताबहरू निकाल्छन्, यो किताब चाहिँ सीतालाई हो नि तपाईँलाई होइन भन्छन्। अनि त्यसपछि आमाले भने ए पहिला त उसैको साथीलाई दिनु पर्यो नि होइन भन्छन्। अनि त्यसपछि फेरि गुदपाकको डब्बा निकाल्छन् अनि ल यो चाहिँ तपाईँको लागि, कहिलेकाहीँ मुख नमिठो हुँदा खानुहोस् है, कति मिठो हुन्छ भन्छन्। अनि फेरि ऐना निकालेर दिन्छन्, ल तपाईँलाई ऐना ल्याइदिएको छु, यसो कतै जाने बेलामा हेर्न हुन्छ के भन्छन्। अनि सीताकी आमा भने यसो ऐना हेर्छिन्। अनि त्यसपछि म बुढीलाई क्यार्न चाहियो र ऐना भनेकी थिइन्। रमेशले भने जतिसुकै जे जे भयो नि मेरी काकी चाहिँ हिरोइनीहरूभन्दा कम हुनुहुन्न के भन्दै फुरुक्क पारिदिन्छन्। अनि फेरि झोलाबाट फरिया झिकेर दिन्छन्। अनि ल काकी यो फरिया लाउँदाखेरि त तपाईँ एकदमै चिटिक्क देखिनुहुन्छ भनेका थिए। अनि सीताकी आमाले यस्तो काँधामा हाल्दै ल तँ नै भन् न कस्तो देखिएको छ, यो त मलाई एकदमै मनपर्ने कलर हो नि भन्छन्। सीताकी आमा पनि एकदमै खुसी हुन्छन्। अनि फेरि रमेशले चाहिँ त्यो झोलाबाट रातो पछ्यौरा निकाल्छन्। अनि ल यो धोती लगाएर यो पछ्यौरा ओढ्नु भयो भने चाहिँ मेरो काकीलाई साह्रै राम्रो देखिन्छ भन्छन् र ल म आफै ओढाइदिन्छु यो पछ्यौरा भन्दै रातो पछ्यौरा सपक्क पारेर ओढाइदिन्छन्। अनि त्यसपछि तपाईँलाई त कति राम्रो देखिएको छ, ठ्याक्कै बेहुली जस्तै भन्छन्। अनि ला तपाईँले त रातो कपडा लगाउनुहुन्न नि, मैले त भुसुकै बिर्सिएछु भन्दै रमेशले त्यो पछ्यौरा आतुरी आतुरीले निकालिदिन्छन्। अनि त्यसपछि सीताकी आमाले भने भाबीले के लेखिदिएको छ के थाहा, न आजबाट यो रातो पछ्यौरा ओढ्न पो मिल्छ कि भन्छन्। अनि त्यसपछि सीताकी आमाले भने अनि तैँले बाजेलाई केही पनि ल्याइदिनस् भनेर सोध्छिन्। अनि त्यसपछि त रमेशले ल्याइदिएको छु नि बाजेलाई पनि, मैले ढाका टोपी ल्याइदिएको छु भन्दै ढाका टोपी निकालेर देखाउँछन्। अनि सुहाउँछ होला है बाजेलाई भनेर सोधेका थिए। अनि सीताकी आमाले अँ यति राम्रो छ, अब ती बाजे त चिटिक्कै पर्छन् भन्छन्। अनि सीताकी आमाले चाहिँ ल हिँड्जाउँ बाजेलाई भेट्न, ढाका टोपी दिन पनि हुन्छ भेटघाट पनि हुन्छ भन्छन्। अनि रमेशले चाहिँ अब म यो गाउँ छोडेर कतै जाने होइन, सधैँका लागि यहीँ बस्न आएको हो के अरे, भरे भोलितिर दिउँला नि भनेका थिए। अनि आमाले भने तँ त सहर बसेर एकदमै अल्छी भइसस् है केटा भन्छन्। अनि त्यसपछि रमेशले भने पहिला केही खाउँ न, यहाँ मान्छेलाई भोक लागिसकेको छ, अहिले अहिले जाउँला भन्छन्। अनि आमा दही चिउरा लिन जान्छन्। दही चिउरा ल्याएर दिइसकेपछि लखा भनेर दिएकी थिइन्। अनि रमेशले चाहिँ मलाई भन्दा तपाईँलाई हतार भयो जस्तो छ बाजेलाई भेट्न जानको लागि भन्दै जिस्काउँछन्। यता बाजे भने पिँढीमा बसेर फोन हेरिरहेका थिए। यतिकैमा सीताकी आमा र रमेश जान्छन्। अनि बाजे नमस्कार भनेका थिए। अनि रमेशलाई देखेपछि बाजे पनि एकदमै खुसी हुन्छन्। ओहो रमेश कतिखेर आइस भनेर सोध्छन्। अनि भर्खरै आएको बाजे अब आराम गर्न पनि दिनु भएन काकीले, बाजेलाई भेट्न हिँड कि हिँड भन्नुभयो, त्यही भएर आइहालेको भन्छन्। अनि त्यसपछि सीताकी आमाले भने यसले तपाईँलाई ढाका टोपी ल्याइदिएको रहेछ, अब ढाका टोपी दिए जस्तो नि हुन्छ, भेटघाट पनि हुन्छ भनेर आइहालेको नि भन्छन्। अनि बाजेले चाहिँ खैले त कस्तो ल्याइदिछस् भनेर माग्छन्। अनि सीताकी आमाले चाहिँ रमेशकै हातमा दिँदै ला त आफैले दे भनेर लाउँछिन्। अनि रमेशले ढाका टोपी दिइसकेपछि आफूले लगाइराखेको ढाका टोपी खोलेर बाजेले उतिखेरै त्यो टोपी लगाउँछन्। अनि ल कस्तो देखिएको छ भन् त भनेर सोधेका थिए। रमेशले भन्न नपाउँदै सीताकी आमाले गजब देखिएको छ बाजे, कति राम्रो सुहाएको भन्छन्। अनि त्यसपछि सीताकी आमा र बाजे त मसक्क मस्किन थाल्छन्। रमेश भने एकदमै अचम्म मान्छन्। अनि फेरि बाजेले चाहिँ अब कति दिन बस्ने गरी आइस भनेर सोधेका थिए। अनि रमेशले चाहिँ अब म सधैँका लागि यहीँ बस्ने गरी आएँ, यो गाउँ छोडेर अब म कतै पनि जान्न भन्छन्। अनि त्यसपछि फेरि रमेशले भने बाजे बरु त्यो सीतासँग एकदमै बोल्न मन लागेको थियो, एकचोटि सीतालाई फोन लगाइदिनुहोस् न भनेका थिए। अनि बाजेले चाहिँ लौ सीताकै आमासँग त छ नि मोबाइल भनेर भन्छन्। अनि कति म कहाँ धाइराखुन् भनेर मैले त मोबाइलै दिएँ भन्छन्। रमेश भने उनीहरूको कुरा सुनेर एकदमै अचम्म माने जस्तो गरेका थिए। अनि त्यसपछि सीताकी आमाले मोबाइल निकाल्दै ल मैसँग त छ नि फोन, अघि नै भने भए भइहाल्छ नि, ल यहाँ सीता लेखेको छ नम्बर हेरेर हान त भनेर फोन दिन्छन्। अनि रमेश पनि खुसी हुँदै सीतालाई फोन हान्छन्। यता सीताको ससुरा भने बाहिर बेन्चीमा बसिरहेका थिए। फोन बज्छ, फोन उठाउँछन्। अनि रमेशले भने बा नमस्कार भन्छन्, सन्चो बिसन्चो सोध्छन्। अनि सीताको ससुराले नि सन्चो बिसन्चो भनिसकेपछि को बोल्नुभयो बाबु भनेर सोध्छन्। अनि त्यसपछि रमेशले म रमेश बोलेको, सीतासँग बोल्न पाए हुन्थ्यो भनेका थिए। अनि सीताको ससुराले त अबदेखि यो नम्बरमा कहिले पनि फोन नगर्नु बाबु, बुहारीले यो घर अनि हामीलाई सधैँको लागि छोडेर गइसकिन् भन्छन्। अनि त्यसपछि त रमेश एकदमै डराएको जस्तो गर्छन्। सीताले त्यो घर सधैँका लागि छोडेर निस्किन्। यता रमेश पनि गाउँमा आएका छन्। रमेशलाई सीताकी आमाले त मेरै छोरो होस् भनेर आफ्नै छोरो जस्तो माया गरेकी छन्। अब चाहिँ रमेशले सीताले त्यो घर छोडेको कुराहरू जति थाहा पाइसके, के अब रमेशले सीताको वास्तविकता सीताकी आमालाई भन्लान् त? अब फेरि सीता बाजे र आमाको बिहे गराउन आउँदाखेरि रमेशलाई पनि त्यही देखिसकेपछि सीताले र रमेशले पनि फेरि आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्लान् त? अब सीताले चाहिँ आफ्नो सपना पुरा गरे सँगसँगै रमेशसँग नयाँ जिन्दगी सुरु गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।